नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस लोककथा च्यानलमा म सबैको तर्फबाट। सदा जस्तै आज पनि यहाँहरूको लागि एउटा निकै नै रमाइलो कथा लिएर आएकी छु। तर यो कथा सुनाउनुभन्दा पहिला चाहिँ म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी कुनै पनि अन्धविश्वास र रूढिवादीलाई मान्यता दिँदैनौँ। यो एउटा कथा मात्र हो र यसलाई केवल एउटा कथाको रूपमा मात्र बुझिदिन हुन पनि अनुरोध गर्दछु। यति भन्दै आजको कथा सुरु गरौँ है त। कुरा धेरै अगाडिको हो। कुनै एउटा दुर्लभ गाउँमा एउटा बिर्खे नाम गरेको केटा बस्थ्यो। बिर्खेको आमा मिठो र बाबु हँस्ते निकै गरिब थियो। तर गरिबै भए पनि ती बुढाबुढी निकै मिल्ने। यस्तो मिल्ने जोडी देखेर गाउँका सारा मानिसहरू कुरा गर्ने गर्थे, जोडी होस् त बिर्खेको आमा बाबु जस्तो। यसरी विवाह गरेको 7 वर्ष बितिसक्दा पनि खास दाउरा होस् या मेरापात या त पानी पँधेरो, उनीहरू सँगै गर्ने गर्थे। एक दिनको कुरा हो, बिर्खेकी आमा पानी पँधेराबाट फर्केर आउँदा उनको पैतालामा एउटा काँडा बिज्यो अनि दुखाइको कारणले ऊ थचक्कै बसी। बिहानै हुनाले झिसमिसेमा मान्छेहरू बिरलै हिँडिरहेका थिए। त्यतिकैमा उनले एकजना परबाट कोही आइरहेको देखी अनि अलि नजिक आइसकेपछि हेरेको त त्यो मान्छेहरू कोही नभएर त्यसै गाउँकी चमेली पानी भरेर आएकी रहेछ। अनि चमेलीले बिर्खेको आमालाई देखेर सोधी, होइन है दिदी, के भयो, किन यसरी थचक्क भुइँमा बस्नु भएको? अनि बिर्खेकी आमाले भनिन्, हेर्न चमेली, हिँड्दै थिए, खुट्टामा के बिज्यो के, निकाल्न खोजेको निस्किँदै निस्किँदैन, यो काँडा पनि अहिले बिज्नु परेको, घाम लाग्न थालिसक्यो, आज फेरि बारीमा खेताला लगाउने दिन, घरको काम सकेर खेतालाहरूलाई खाजा पनि लग्नु छ, के आपत आइलागेको होला। बिर्खेकी आमाको यस्तो कुरा सुनेर चमेलीले भनी, खै खै ल्याउनु ल्याउनु, कतै मैले पनि निकाल्न सक्छु कि? यति भनेर चमेलीले बिर्खेको आमाको खुट्टातिर हात लगाई अनि काँडा निकाल्न खोजी, तर काँडा निक्लिनुको साटो झन् भित्र भित्र गयो। अनि चमेलीले भनी, खै दिदी, काँडा त निकाल्न सकिनँ है मैले, झन् भित्रभित्र पो जाँदैछ, बरु बिस्तारै बिस्तारै हिँड्नुहोस्, गाग्रोमा बोकेर घरसम्म पुर्याइदिउँला। यति भनेर चमेलीले बिर्खेको आमाको गाग्री बोकी अनि बिर्खेको आमा भने खन्च्याङ खन्च्याङ गर्दै हिँड्न थालिन्। केही समयमा नै उनीहरू बिर्खेको घरमा पुगे। उता बिर्खेको बाउ भने गाईलाई घाँस हाल्दै थिए अनि परबाट आफ्नो बुढीलाई खन्च्याङ खन्च्याङ गर्दै आएको देखेर आत्तिँदै नजिकै गएर सोध्यो, होइन है बुढी, के भयो खुट्टामा, किन खन्च्याङ खन्च्याङ गर्दै हिँडेकी? बिर्खेकी आमाले केही भन्न नपाउँदै चमेलीले भनी, पँधेराबाट आउँदा खुट्टामा केही बिजेछ, त्यही भएर हो। त्यसपछि बिर्खेको बाबुले बिर्खेकी आमालाई डोराउँदै पिँढीसम्म ल्याए अनि पिँढीमा राखेर खुट्टा समातेर काँडा निकाल्न खोजे, तर धेरै कोसिस गर्दा पनि काँडा निकाल्न भने सकेनन्। यी सबै दृश्यहरू चमेलीले हेरिरहेकी थिए। यसरी बिर्खेको बाबुले आफ्नो स्वास्नीको खुट्टा समाउँदाखेरि चमेलीको मन भित्रभित्रै बलिरहेको थियो, किनभने ऊ बिर्खेको बाबुलाई पहिलेदेखि नै मन पराउँथे। तर बिर्खेको बाबुले भने बिर्खेको आमालाई सानैदेखि माया गर्ने भएको कारणले गर्दा उनीहरूले विवाह गरेका थिए। यी सबै दृश्य देख्न नसकेर चमेलीले ल मिठो दिदी, म लागे है भनेर भनिन्। अनि बिर्खेको बाबुले धन्यवाद है चमेली, मिठोलाई यहाँसम्म ल्याइदियो भनेर भने। चमेली पनि मुसुक्क हाँसेर त्यहाँबाट आफ्नो बाटो लागि। त्यसपछि त्यहाँबाट फर्केर जाँदाखेरि उनको मनको आगो निकै तन्किरहेको थियो। चमेली घर पुग्दा चमेलीकी आमा भने आँगन पोतिरहेकी थिइन्। अनि चमेली हत्तनपत्त गाग्री राखेर आफ्नो कोठाभित्र गइन्। अनि सिरानीले मुख छोपेर खुक्क खुक्क गर्दै रुन थालिन्। त्यसपछि चमेलीकी आमाले आँगनबाट कराइन्, होइन है चमेली, फेरि गएर सुतिस् कि क्या हो? घाम आँगनीमा आइसक्यो, अब झट्टै तल झरेर त्यहाँ तल पिँढीमा 2 महिना दुध राखेको छु, लगेर निर्मला काकी कहाँ दिएर आइज। तरुणी भएको छोरी घरमा छ भन्नु मात्र हो, सबै कुरा मेरै थाप्लोमा छ। योपालि पनि एउटा केटा खोजेर यसको बिहे नगरी भएको छैन। घरमा छोरीलाई बुढी कन्या राख्यो भनेर सारा गाउँलेले कुरा काटेर बस्ती खानु छैन, अनि यसको नखरा सहनु पर्ने अर्को ठाउँमा छ। हरे मेरो जिन्दगी।
चमेलीकी आमाको यी सबै वचनहरूले चमेलीलाई मनमा छुरा रोपे झैँ भइरहेको थियो। अनि आमाको यति वचन सुनिसकेपछि चमेलीले भित्रबाट मनिलो स्वरमा हुन्छ भनिन्। त्यसपछि चमेलीले आँखा पुस्दै आफूलाई सम्हालेर बाहिर निस्की पिँढीमा रहेको दुध बोकेर निर्मला काकीको घरतिर लागि। निर्मला काकीको घरमा पुगेर आँगनीबाट चमेलीले भनी, काकी, ए काकी, घरमा कोही हुनुहुन्न कि क्या हो? त्यसपछि निर्मला काकी खोक्दै बाहिर निस्किन् अनि भन्न थालिन्, ए चमेली, तँ पो आइस, अनि किन आज आमा आउनु भएन? अनि चमेलीले भनिन्, होइन काकी, आमालाई घरमा आज अलि काम थियो, त्यही भएर म आफै आएँ। त्यसपछि निर्मला काकीले भनिन्, ए आइज आइज बस, म त चिया बनाउन लागेँ कि, चिया पिउँछेस् कि? बिहानी पखको समयमा जाडो भएको कारणले गर्दाखेरि चमेलीले हुन्छ भनेर भनी अनि दुवैजना घरभित्र पसे। भान्सामा भएको अगिनाको आगोले गर्दा पुरै घर तातो थियो। अनि निर्मला काकी भने अगिनाको छेउमा बसेर चिया बसाल्न आगो फुक्दै भन्न लागिन्, होइन है चमेली, किन न्याउरो अनुहार पारेर बसेकी, के भयो? अनि चमेलीले के होइन काकी भनेर कुरा टाल्न खोजिन्, तर निर्मला काकीलाई भने चमेलीको कुरामा विश्वास लागेन। अनि उनले कुरा खोतल्दै भन्नको लागि कर गर्न थालिन्। बिचरी चमेलीलाई पनि आफ्नो मनको बह कहाँ पोखु कहाँ पोखु भएको बेलामा निर्मला काकीले यति मायाले सोद्धाखेरि आफूलाई रोक्न सकिन अनि कसैलाई पनि नभन्ने भए भन्छु भनेर भनिन्। निर्मला काकीले पनि कसैलाई भन्दिन भनेर कबुल गरेपछि उनले आफूले बिर्खेको बाबु हस्तेलाई पहिलेदेखि नै मन पराउने गरेको र आज बिहान भएको घटनाहरू सबै बेली विस्तार लगाइन् अनि भन्न थालिन्, काकी, यो कुरा कसैलाई पनि नभन्नुहोला, मलाई थाहा छ हस्तेको विवाह भइसक्यो अनि 7 वर्षको छोरो पनि छ, तर के गर्नु, यो मनलाई जति सम्झाए पनि उनलाई आफ्नो आँखा अगाडि देखेपछि सहनै गाह्रो पर्छ। यो जुनीको लागि त मैले हस्तेलाई माया मारिसके। यति भन्दै चमेलीले आँखाभरि आँसु पारिन्। उनको यस्तो हालत देखेर निर्मला काकीलाई पनि साह्रै माया लागेर आयो। त्यतिकैमा निर्मला काकीको आँखा चमेलीले लगाएको चोलीको बाहुलाको टुप्पोमा पुग्यो। चमेली, के हो त्यो बाहुलाको टुप्पामा के लागेको? चमेलीले यसो हेरेकी त अघि मिठुको काँडा निकाल्न खोज्दाखेरिको रगत उनको चोलीमा लागेको रहेछ। अनि उनले त्यही कुरा निर्मला काकीलाई भनिन्। उनको यस्तो कुरा सुनेर निर्मला काकी एकैछिन घोरिएर सोचिन् अनि भन्न थालिन्, ए चमेली, यदि तँ हस्तेलाई साँच्चैकै माया गर्छेस् र पाउन चाहन्छस् भनेदेखि तेरो मद्दत म गर्न सक्छु, तर यो कुरा त र म बाहेक अरू कसैले थाहा पायो भने फेरि हाम्रो गाउँबाट उठीबास लाग्छ। त्यही भएर यो कुरा गोप्य राख्छु भन्छस् भनेदेखि तेरो र हस्तेको मिलन गराउने काम मेरो भयो। निर्मला काकीको यस्तो कुरा सुनेर चमेलीको मुहार एक्कासी उज्यालो भएर आयो अनि उनले बडो उत्साहित हुँदै सोधी, होइन, के कुरा गर्नुभएको काकी, यस्तो पनि सम्भव होला र? अनि मिठो दिदीलाई के गर्ने नि? तपाईँलाई त थाहा नै छ, हस्ते र मिठो दुईजना एक आत्मा हुन्। अब हस्तेले जानी जानी मिठोमाथि कहाँ सौता हाल्लान् र? चमेलीको यस्तो कुरा सुनेर निर्मला काकीले भनिन्, त्यो कुराको त चिन्तै नगर्न, व्यवस्था सबै म मिलाउँछु, बरु एकैछिन बस्दै गर है। यति भनेर निर्मला काकी कोठामा गइन् अनि एउटा चोली लिएर आइन् र चमेलीलाई दिँदै भन्न थालिन्, ल चमेली, उता कोठामा गएर यो चोलो फेर अनि तेरो चोलो भने मलाई ल्याएर दे। मेरो चोली लिएर निर्मला काकीले के गर्न लागिन् भनेर उनलाई मनमा निकै ठुलो उत्सुकता पनि थियो, तर उनले केही नबोलिकन कोठामा गएर चोली फेरिन् अनि आफूले लगाएको चोली निर्मला काकीलाई दिँदै भन्न थालिन्, होइन काकी, मेरो चोलीले के गर्न लाग्नु भएको? अनि मेरो चोलीको हस्ते र मिठोसँगको के सम्बन्ध र? त्यसपछि निर्मला काकीले भनिन्, त धेरै सोधिसेस् चमेली, हेर्दै मात्र जान, तेरो चोलीको सम्बन्ध छ छैन भन्ने कुरा छिट्टै थाहा पाउँछेस्। बरु सक्छस् भनेदेखि हस्तेको केही सामान एउटा लिएर आइज, त्यो गरिस् भनेदेखि काम छिटो बन्छ। अनि चमेलीले फेरि सोधिन्, के सामान भन्नाले के ल्याउनु पर्ने हो र काकी? अनि काकी चाहिँले भनिन्, जे भए पनि हुन्छ, जस्तै टाउको रौँ, उनले लगाएको कपडाको टुकुरा, उनीसँग सम्बन्धित कुरा जे ल्याइस् भने पनि तेरो काम छिट्टै बन्छ। यति भनेर निर्मला काकीले एउटा कचौरामा चामल लिइन् अनि पर्लक्क आँखा पल्टाएर के के हो के के मन्त्र गुनगुनाउन थालिन्। यो देखेर चमेलीलाई निकै डर लाग्यो। त्यसपछि निर्मला काकीले त्यस चामलमा थोरै अबिर हालिन् अनि फेरि कामतै मन्त्र गुनगुनाउन थालिन् र त्यसपछि त्यस चामललाई एउटा टालोमा बेरेर गाँठो बनाइन् अनि चमेलीलाई दिँदै भन्न थालिन्, ल चमेली, यो लगेर हस्तेको घरमा कसैले नदेख्ने गरेर लुकाएर राख अनि यो काम सकिने बित्तिकै मलाई आएर भन है। कुरा तैँले सबै बुझिस् होला, अब यहाँ भएका कुरा कसैसँग नगरेस्, गरिस् भने फेरि आफै बौलाउलिस्। त्यति बेलासम्म चमेलीले बुझिसकेकी थिए कि निर्मला काकीले पक्कै पनि केही टुनामुना गर्न लागेकी हुन् अनि हस्तेलाई पाउने आशमा उनले निर्मला काकीको साथ पनि दिइन्। वास्तवमा निर्मला काकी बोक्सी थिइन् अनि केही दिन अघि खेतमा पानी लाउने कुरामा उनको बिर्खेको आमा मिठुसँग ठुलो झगडा भएको थियो। अनि अहिले चमेलीको सबै कुरा थाहा पाइसकेपछि उनले मिठुसँग बदला लिने मौका भेटेकी थिए। यसरी निर्मला काकीको घरबाट उनी सरासर आफ्नो घर गइन् अनि हस्तेको घरमा के बहानाले जाने होला भनेर युक्ति सोच्न लागिन्। त्यतिकैमा चमेलीकी आमा त्यहीँ आइपुगिन् अनि भन्न थालिन्, चमेली, त्यति चाँडो निर्मला काकीको घरमा गएर आउन पनि कति समय लागेको तँलाई ह? झन् तँलाई मैले हिजै भनेको होइन, आज मलाई हस्तेकोमा खेताला जानु छ। पालोको पैसा त तिर्न पर्यो नि। अस्ति त्यत्रो रोपाइको बेलामा आएर सहयोग गरिदिएका छन्, अब उनीहरूको बारेमा पनि जान पर्यो नि। आमाको यस्तो कुरा सुनेर चमेलीलाई उपाय आयो र उनले हतनपत भनिन्, ए आमा, अब कति खेताला जान्छौ? हस्तेकोमा खेताला म गइदिउँला, एक दिन भए पनि आराम गर। चमेलीको यस्तो कुरा सुनेर आमा तिनछक परिन्, किनभनेदेखि जहिले खेताला जानुपर्ने कुरा आउँदा चमेलीले नाक खुम्चाउँथिन्, तर आज भने आफै खेताला जान्छु भन्दा आमा खुसी पनि भइन्। त्यसपछि चमेली हतनपत दुई गाँस भात खाएर खेततिर लागिन्। यसरी खेतमा जाँदाखेरि काममा भन्दा उनको आँखा हस्तेमा बढी जान्थ्यो। जब दिउँसो मध्याह्न हुन लाग्यो, हस्ते चमेलीको छेउमा गएर भन्न लाग्यो, ए चमेली, तिमीलाई त थाहा नै छ, आज बिहान मिठुको खुट्टामा काँडा भिजेर हिँड्न नसक्ने भएकी छे। खाजा त जसो तसो बनाइ होली, तर लिएर आउन चाहिँ सक्छ जस्तो लागेको छैन। बरु तिमी गएर यसो साथी लाग्देऊ भने हुन्थ्यो कि। हस्तेको यस्तो कुरा सुनेर चमेलीलाई के खोज्छस् कानो आँखो भने झैँ भयो। अनि उसले पनि म गइहाल्छु नि भनेर त्यहाँबाट हस्तेको घरतिर लागि। उता मिठुले भने खाजा पोको पारिहोरी पिँढीमा बसिरहेकी थिए अनि परबाट चमेली आएको देखेर सायद हस्तेले पठायो होला भनेर सोची। अनि चमेली पनि मिठुको नजिकै आएर आफू खाजा लिन आएको कुरा बताई अनि कुरा लम्ब्याउन खोजी। उफ, कस्तो गर्मी भएको मिठु दिदी आजभोलि त, प्यास पनि कस्तो लागेको, बरु अलिकति पानी देऊ देऊ। त्यसपछि मिठुले भनी, पानी त दिनु हुन्थ्यो चमेली, के गर्नु, आफ्नो खुट्टा हिँड्न नसक्ने भाछु, बरु भित्र गएर आफै पिउन है। चमेली पनि त्यही मौकाको पर्खाइमा थिए अनि ऊ हतनपत भित्र गएर आफ्नो पोल्टोबाट निर्मला काकीले दिएको पोको निकाली अनि घरको एउटा कुनामा कसैले नदेख्ने गरी लुकाई र हतनपत पानी पिएको बहाना गरेर ढोकाबाट निस्किन आँटेको के थिए, उनले हस्तेले लगाएको टोपी देखी अनि त्यही टोपीलाई आफ्नो पोल्टोमा लुकाएर बाहिर निस्की र खाजा बोकेर खेततिर लागि। यसरी चमेलीले हस्तेको टोपी आफ्नो पोल्टामा हाल्दा बिर्खेले देखिरहेको थियो, तर चमेलीले भने बिर्खेलाई देखिने। बिर्खे सानो भएको कारणले गर्दाखेरि चमेलीले आफ्नो बाबाको टोपी किन पोल्टोमा हाले भन्ने कुरा उनलाई खासै वास्ता भएन अनि ऊ आफ्नै सुरले खेल्न लाग्यो। उता चमेली भने खेतको काम सबै सकेर कहिले भोलि होला भनेर कुर्न लागि। जब बिहान भयो, झिसमिसेमै उठेर दुध दुहुन लागि र यसरी दुध दुहिसकेपछि आमालाई दुध पुर्याउन आज निर्मला काकीको घरमा आफै जान्छु भनेर भनी। आमा पनि छोरीको यस्तो बदलिदो चाल देखेर निकै खुसी भइन् अनि हुन्छ भनेर उनलाई नै पठाइन्। चमेली हतनपत दुध लिएर निर्मला काकीको घरमा गई। उता काकी चाहिँको घरमा पनि अरू कोही थिएनन्, काका चाहिँ सहर गएका थिए। यसरी आँगनीमा पुगेर उनले काकी काकी भनेर बोलाउन थालिन्। काकीलाई पनि निर्मली बिहानै आएको देखेर पक्कै पनि यसले काम फत्ते गरे भन्ने कुरा मनमा शङ्का लाग्यो। ओहो चमेली आइपुगिस्, भित्रै आइज भनेर भान्साबाटै उनलाई बोलाइन्। त्यसपछि चमेलीले भित्र गएर आफूले ल्याएको टोपी निर्मली काकीलाई दिइन् अनि उनले दिएको पोका पनि घरमा कसैले नदेख्ने ठाउँमा लुकाएर राखेको छु भनेर भनिन्। यो कुरा सुनेर निर्मली काकी पनि निकै मक्ख परिन् अनि मनमा नै सोच्न थालिन्, अब त्यो मिठुलाई मैले जानेकी छु। यति भनेर चमेलीलाई घर पठाएर निर्मली काकी भने रात हुनुको प्रतीक्षा गर्न थालिन्। जब रात परेर सबै गाउँलेहरू निन्द्रामा थिए त्यति बेला निर्मली काकी भने आफ्नो घरबाट बाहिर निस्किन्। यसरी बाहिर निस्किएर उनी सरासर खोलाको छेउमा पुगिन् अनि खोलाको छेउमै रहेको घाटामा बसेर के के हो के के मन्त्र जाप्न लागिन्। यसरी जाप गर्दा उनको कपाल जिङरिङ्ग थियो, आँखा पनि ठुल्ठुला र सेता, हेर्दै डर लाग्ने। त्यो रात औँसीको हुनाले चारैतिर अन्धकार थियो। त्यो सुनसान अन्धकार रातमा उनको मन्त्रको गुनगुनाई चारैतिर फैलिएको थियो अनि बेला बेलामा जङ्गली जनावरहरू पनि काका कुकुक गरेर कराउँथे। त्यतिकैमा उनले केही काला कपडाको टुक्राहरू निकालिन् अनि त्यस टुक्राहरूलाई मन्त्रले बडबडाउँदै एउटा सानो पुतलीको जस्तो आकृति दिइन् र फेरि चमेलीले लगाएको चोलो निकालेर अगाडि राखिन्। त्यसपछि उनले के के हो के के मन्त्र गनगनाउन थालिन्। अचम्मको कुरा त के भयो भने यसरी उनले मन्त्र गुनगुनाउँदा त्यस चोलीमा लागेको मिठुको रगत एक्कासी चोलीबाट छुटिएर त्यही बनाइएको पुत्लामा गएर टाँसियो। अनि त्यस पुत्लालाई उनले हातमा लिइन् र अर्को हातले एउटा सुइरो लिएर त्यस पुत्लाको पैतालातिर बिस्तारै घोच्न थालिन्। उनले यहाँ यसो गर्दाखेरि उता मिठुलाई भने ठुलो पीडा हुन थाल्यो। उनको त्यो सानो काँडा बिजेको ठाउँमा चक्कुले नै घोचेको जस्तो पीडा हुन लाग्यो। पीडाले गर्दा उनी छटपटाउन थालिन्। उता निर्मला काकी भने हाँस्दै झन् सुइरालाई भित्रभित्र धकेल्न थालिन्। त्यसपछि ती बोक्सी निर्मला काकीले पुत्लाको कम्मरभन्दा तलको भागलाई निमोठी दिई। उनले यस्तो गर्दाखेरि मिठुलाई उता असह्य पीडा भयो र उनको कम्मर मुनिको भाग भने चल्नै छाड्यो। उता हाँस्दै भने दिनभरिको थकानले गर्दा मस्त खुर्दै निदाइरहेको थियो। त्यसपछि ती बोक्सी निर्मला काकी चाहिँले त्यस पुत्लालाई खाल्डो खनेर त्यहीँ गाडिदिइन् अनि चमेलीले ल्याएर दिएको हस्तेको टोपी हातमा लिइन् र चमेलीको चोलीबाट एउटा अर्को पुत्ला बनाइन्। यसरी पुत्ला बनिसकेपछि उनले फेरि के के हो के के मन्त्र बनाउन थालिन् र हस्तेको टोपी र चमेलीको चोलीबाट बनाइएको पुत्लालाई एउटा डोरीले बाँधेर अर्को खाल्टो खनेर गाडिदिइन्। यति गरिसक्दा बिहान हुन लागिसकेको थियो। त्यसपछि उनले आफूले गर्न लागेको काम सबै सकाएर घर फर्किन्। उता मिठुलाई भने असह्य पीडा भएको थियो। उनको कम्मर मुनिको भाग चल्न छाडेको थियो। अनि बिहान उज्यालो हुने बित्तिकै उनकै छिमेकमा रहेको एकजना धामीलाई बोलाएर लिएर आए। त्यस धामीले यसो फुकफाक गरिसकेपछि उनले भने, यिनलाई त ठुलै वायुले छोयो जस्तो छ, 7 दिनसम्म लगातार फुक्यो भने ठिक होला। यति भनेर ती धामी त्यहाँबाट हिँडे। बिचरा उता हस्तेलाई के चिन्ता नहोस्, असार साउनको समयमा खेतमा लथालिङ्ग काम बाँकी छ। घर चलाउने मान्छे यसरी थला परेपछि घरको काम गर्ने कि बाहिरको काम, त्यो माथि सानो छोरा। हस्तेलाई अब ठुलो आपत पर्यो। तैपनि उनले जसोतसो गरेर भित्र बाहिर सबैको काम धाने। 7 वर्षको बिर्खे सानै भए पनि आफ्नो बाबुलाई आफूले सक्दो सहयोग गर्थ्यो। यसरी हेर्दा हेर्दा हप्ता दिन बित्यो, तर पनि मिठुमा केही सुधार आएन।
मिठुको यस्तो हालत भएको कुरा सारा गाउँमा फैलिसकेको थियो। यो कुरा निर्मली काकी र चमेलीले पनि थाहा पाए, तर उनीहरू भने निकै मक्ख थिए। अब चमेलीलाई हस्तेको घरमा जानको लागि निकै राम्रो बहाना मिलेको थियो। उनी कहिले घरको काम सघाउन त कहिले खेताला जान वा कहिले मिठुलाई हेर्ने बहानाले हस्तेको घरमा जान थालेकी थिइन्। सायद निर्मली काकीले गरेको टुनामुनाको असरले होला हस्तेलाई चमेली कता कता मन पर्न थालेको थियो। हस्तेले धेरै देवी देवता भागे अनि धामीबाले पनि धेरै कोसिस गरे, तर जति गर्दा पनि मिठुको रोग भने निको भएन। मिठुको यस्तो हालत भएको पनि 2 हप्ता भइसकेको थियो। अब मिठु अर्धलास बनेर ओछ्यानमा थन्किएकी थिइन्। एक दिन साँझ पख हुन लागेपछि मिठुको घर बाहिर कसैले बोलेको आवाज सुनियो, घरमा कोही छैन कि के हो? यसरी बोलाउने मान्छे अरू कोही नभएर त्यही निर्मली काकीको बुढा थिए। उनी सात गाउँ प्रख्यात धामी थिए। केही कारणवश उनी सहर गएका थिए र फर्किँदाखेरि हस्तेको घर बाटैमा परेको हुनाले उनी त्यहाँ छिरेका थिए। यसरी घर बाहिर कसैले बोलाएको आवाज सुनिसकेपछि भान्सामा खाना पकाइरहेको हस्ते बाहिर निस्कियो। आँगनीमा साइला धामीलाई देखेर हस्तेले नमस्ते गर्दै भन्न थाल्यो, ओहो साइला बा, कहिले आइपुग्नु भयो? तपाईँ त सहर जानुभएको थियो भन्दै उनलाई बस्नको लागि मुडा दिए। त्यसपछि साइला धामीले भने, भर्खरै आउँदैछु हस्ते, तेरो घर बाटोमै पर्ने भएर यहाँ छिरेको। ल तैँले सहरबाट ल्याउन अराएको सामानहरू ल्याइदिएको छु, राख। यति भन्दै उनले केही सामानको पोका हस्तेलाई दियो। हस्तेले पनि सामान लियो। यसरी सामान दिँदा हस्तेको न्याउरो अनुहार देखेर साइला धामीले सोध्यो, होइन हस्ते, किन यस्तो मलिलो अनुहार पारेर बसेको, के भयो? अनि मिठो कता छिन् त, देख्दिन त? त्यसपछि हस्तेले मलिलो स्वरमा भन्यो, खै के भनौँ साइलाबा, मेरो त बेहालै भयो नि। उनको कुरा सुनेर साइलाबा छक्क परे अनि हस्तेले सारा कुरा बेली विस्तार लगायो। त्यतिकैमा बिर्खे पनि टुप्लुक्क त्यहीँ आइपुग्यो अनि साइलाबालाई नमस्ते गर्यो। साइलाले पनि सहरबाट ल्याएको एउटा मिठाई उनको हातमा दिँदै भन्यो, अनि बिर्खे, के छ त तेरो खबर, स्कुल जाँदैछस् नि? बिर्खे पनि खुसी हुँदै मिठाई लिएर जान्छु नि बा, किन नजानु भन्दै त्यहाँबाट दगुरेर घरभित्र छिरी आमा भए ठाउँमा गयो। अनि फेरि साइला धामीले हस्तेतिर हेरेर भन्यो, अनि साँच्ची हस्ते, बुहारी कहाँ छिन् त? देखा देखा, यसो जोखाना हेरौँ के भएको रहेछ। त्यसपछि दुवैजना भित्र गए। मिठुले पनि साइलाबालाई देखेर नमस्ते गरे। मिठुको हालत देख्ने बित्तिकै साइला धामीले बुझिहाले कि यो अरू कसैको काम नभएर बोक्सीको काम हो। अनि हस्तेलाई अलिकति चामल ल्याउन भन्यो। चामल ल्याएर जोखाना हेर्दा यो सबै करामत कसैको नभएर उनको आफ्नै स्वास्नीको हो भन्ने कुरा पनि उनले बुझिहाले। तर साइला धामीले त्यहाँ केही पनि भनेनन्, केवल मैना अब छिट्टै ठिक हुन्छन् भनेर आश्वासन दियो अनि आफ्नो घर जान भनी तल निस्कियो। उता निर्मला काकीले पनि परैबाट आफ्नो बुढा आएको देखेर निकै मक्ख परिन्। जब साइला धामी घर अगाडि आइपुगे उनको अनुहार रिसले चुर भएको थियो। अनि उनले आफ्नो बुढीलाई केही कुरा गर्नु छ, छट्टै माथि आऊ भनेर अराए। त्यति बेलासम्म निर्मला काकीले सबै कुरा बुझिसकेकी थिइन् अनि उनी बिस्तारै माथि गइन्। साइला धामीले निर्मला काकी कोठामा आउने बित्तिकै रातो रातो आँखा पार्दै सोच्न थाले, होइन त्यो हस्ते र मिठुले तेरो के बिगारिदिएको थियो र बिचरी त्यो मिठुको त्यो हालत गरिस्? अनि तिनको त्यस्तो हालत गर्नुभन्दा पहिले मसँग गरेको बाचा पनि बिर्सिस होइन त तैँले? तँलाई त यादै होला, आजभन्दा 10 वर्ष अगाडि मसँग हारेर तैँले बाचा गरेकी थिइस् कि अबदेखि कसैलाई पनि सताउँदिन अनि बोक्सी विद्याको प्रयोग कहिले पनि गर्दिन भनेर बाचा गरेकी थिइस्। अनि त्यही कारणले मैले तँलाई छोडिदिएको थिएँ। अहिले आफ्नो बाचा तोडेर त्यो मिठुलाई के गरे कि? म अन्तिम पटक भन्दैछु, त्यो मिठुलाई छोडिदे, होइन भनेदेखि राम्रो हुने छैन। फेरि पछि मैले केही सम्झाइन भनेर नभन्नु। यति भनेर साइला धामी त्यहाँबाट निस्किएर गए। त्यसपछि उता निर्मला काकीले सोची, यो मिठुसँग बदला लिन अब मैले अर्को उपाय सोच्नुपर्छ। यति सोचेर उनी आफ्नो घरधन्दामा लागिन्। बेलुका खानासाना खाइहोरी उनीहरू सुत्न भनी लागे। तर साइला धामी भने आफ्नो बुढीसँग निकै रिसाएका थिए। त्यही भएर उनीहरूको त्यो दिन केही बातचित भएन। भोलिपल्ट सबेरै चमेली जब दुध दिन भनेर निर्मला काकीको घरमा आइन्, त्यति बेला निर्मला काकीले उनलाई सुटुक्क जङ्गलमा भेट्न भनेर भनिन्। अनि त्यसको केही समयमा निर्मला काकी घाँस काट्ने बहाना गरेर घरबाट निस्की। उता चमेली पनि घाँस काट्न जान्छु भनेर घरबाट निस्की। यसरी दुवैजना घरबाट निस्केका जङ्गलमा गएर भेट भयो। अनि चमेलीले भनी, होइन काकी, मलाई यस्तो हतार हतार गरेर यहाँ किन बोलाउनु भएको? सबै कुरा ठिकै त छ नि। मैले हिजो साइलाबालाई हस्तेको घरमा देखेको थिएँ। त्यसपछि निर्मला काकीले भनी, खै के ठिक छ भन्नु, केही ठिक छैन भन्नु। मैले मेरो आफ्नो बुढासँग गरेको बाचा तोडेर तेरो मद्दत गरेको थिएँ, तर अब उनले सबै कुरा थाहा पाइसके। त्यही भएर अब तैँले आफ्नो मद्दत आफैले गर्नुपर्छ, मैले तेरो मद्दत गर्न सक्दिनँ। निर्मला काकीको यस्तो कुरा सुनेर चमेलीले केही कुरा बुझिन। अनि उनले फेरि भनिन्, होइन, के भन्नुभएको काकी, मैले के गर्ने, मलाई के नै आउँछ र गर्नलाई? त्यसपछि निर्मली काकीले भनी, अब तैँले बोक्सी विद्या ग्रहण गर्नुपर्छ। तँलाई म कसरी बोक्सी विद्या सिक्ने भन्ने कुरा सबै सिकाइदिन्छु। अनि त्यो मिठुलाई कसरी खेलाउनु पर्ने र हस्तेलाई कसरी आफ्नो बनाउनु पर्ने हो त आफैले जान्दछस्। उनको यति कुरा सुनिसकेपछि चमेली निकै दोधारमा परी। हुँदैन भनौँ भने हस्तेलाई नपाइने, अनि हुन्छ भनौँ भने यस्तो ठुलो विद्याको कसरी पालन गर्नु? तैपनि उसले आफ्नो मायामा अन्धो भएर हुन्छ भनेर निर्मला काकीको कुरालाई स्वीकारी। त्यसपछि निर्मला काकीले चमेलीको कानैनिर गएर केही मन्त्रहरू गुनगुनाउन थाली। त्यो मन्त्र कुनै गीत जस्तो थियो। अनि उनले चमेलीलाई भनी, ल चमेली, मैले तेरो कानमा यी सबै मन्त्रहरू फुकिदिएको छु। आज राति जस्तो गरी भए पनि मसान घाटमा आउनु। यति भनेर निर्मली काकी आफ्नो घरमा आइन्। त्यसपछि निर्मली काकी हतनपत घर गएर घाँसको डोको राखिन् अनि खाना बनाउन थालिन्। खाना पाकेर बुढालाई खाना बोलाएपछि उनले खाना पस्काउँदै भन्न थालिन्, ल बुढा, जे भयो भयो, एकचोटिको लागि माफ गरिदेऊ। अब उपरान्त म यो विद्या कसैमाथि पनि प्रयोग गर्ने छैन। म आजै गएर त्यो मिठुलाई पनि ठिक गरिदिनेछु। यति सुनेर साइला धामी पनि खुसी भए, किनकि उनले आफ्नो शक्ति आफ्नो बुढीको विपरीत प्रयोग गर्नु परेको थिएन। जब राति भयो, निर्मला काकीले साइला धामीलाई आफूले मिठुमाथि गरेको जादु फर्काउन एकचोटि अन्तिम पटक जानुपर्ने कुरा भन्यो। साइला धामीले पनि उनलाई अनुमति दिए। निर्मला काकी मसान घाटतिर लागिन् र त्यहाँ गइसकेपछि आफूले गरेका सबै तुनामुनाहरू फुकाइदिन्। त्यतिकैमा केही समय बित्न नपाउँदै चमेली पनि त्यहीँ आइपुगी र निर्मला काकीले मिठुमाथि गरेको तुना फर्काए पनि चमेलीलाई भने सम्पूर्ण बोक्सी विद्या सिकाइदिए। यसरी निर्मली काकीले जुनामुना फर्काउने बित्तिकै मिठुको खुट्टा बिस्तारै ठिक हुन थाल्यो। अनि भोलिपल्ट बिहान उठेर हेर्दा त उनको खुट्टा पहिलेको भन्दा धेरै राम्रो भइसकेको थियो। यो देखेर हँस्ते र मिठु दुवैजना निकै खुसी भए। त्यतिकैमा साइला धामी पनि त्यही टुप्लुक्क आइपुगे। अनि उनले सोधे, होइन है हर्के, अहिले मिठुलाई कस्तो छ त? त्यसपछि मिठु पनि खन्च्याङ खन्च्याङ गर्दै बाहिर निस्किएर भनी, के हुनु धामी बा, अहिले त निकै ठिको भएछ। हजुरले हिजो फुकेर गएको त अचम्मै भयो। बिहान उठ्दा त मेरो खुट्टा कस्तो हलुङ्गो भएर आरामले चलाउन सके। अब यो अलिकति घाउ बाँकी छ, यो पनि छिट्टै बिजोग भएदेखि त आनन्दै हुने थियो। यो सुनेर साइला धामी पनि निकै खुसी भए। यी सबै दृश्यहरू चमेलीले परबाट लुकेर हेरिरहेकी थिए। अनि उनले मनमा नै भनी, आज नभए भोलि मेरो हस्तेलाई म जसरी भए पनि पाउँछु। अब त झन् मसँग यो बोक्सी विद्याको शक्ति पनि छ। यति भनेर चमेली त्यहाँबाट फनक्कन फर्केर आफ्नो घरतिर लागि। चमेलीको बोक्सी विद्या अझै पूर्ण भइसकेको थिएन। यस विद्या प्राप्त गरिसकेपछिको अन्तिम रित गर्न अझै बाँकी थियो। एक दिनको कुरा हो, चमेली घाँस काट्न भनेर सबेरै घरबाट बिहान निस्किन्। यसरी निस्किँदा दोबाटोमा उनले निर्मली काकीलाई पनि भेटिन्।
र दुवैजना बात मार्दै मार्दै जङ्गलतिर लागे। यसरी जङ्गल पुग्दा जङ्गलमा अरू आइमाईहरू भाका हालेर गीत गाउँदै स्याउला काटिरहेका थिए। त्यही आइमाईहरूको बीचमा मिठु पनि थिइन्। मिठुले चमेली र निर्मला काकीलाई आइरहेको देखेर भनिन्, नमस्ते है काकी, अनि चमेली आज त घाँस लिन निकै ढिलो आयो। मिठुले यति भनिसकेपछि काकीले पनि मन नलागी नलागी नमस्ते फर्काइन्। अनि चमेलीले पनि नक्कली हाँसो मुखमा ल्याएर मुसुक्क हाँसे जस्तो गरेर भनिन्, अँ दिदी, आज अलि ढिलो भयो, अब यहाँको सबै स्याउला त काटिहाल्नु भएछ, अलि भित्र जानुपर्ने भयो। यति भनेर उनीहरू दुवैजना जङ्गलको भित्रतिर लागे। धेरै बेर हिँडिसकेपछि चमेलीले भनी, होइन काकी, अझै कति भित्र जानुपर्ने हो र, यतैतिर बसे भएन? अनि निर्मला काकी टक्क उभिएर चारैतिर हेरेर भन्न थालिन्, ठिकै छ, यो ठाउँमा कोही पनि छैन जस्तो छ, ल आइज यहाँ बस अनि गफ गरौँला। यति भन्दै दुवैजना एउटा ठुलो रुखको मुनि बसे अनि गफ गर्न थाले। त्यतिकैमा निर्मला काकीले भनिन्, सुन चमेली, तँलाई मैले जङ्गलको यति भित्रसम्म ल्याउनुको कारण चाहिँ तँलाई केही कुरा भन्न छ। अबको 7 दिन तेरो लागि निकै नै महत्त्वपूर्ण छ, किनभने अबको 7 दिनमा औँसी आउँछ। त्यो औँसीको दिन तेरो बोक्सी विद्या पनि पूर्ण हुन्छ। तर तँलाई याद छ कि छैन कुन्नी, मैले तँलाई पहिले पनि भनेकी थिएँ, बोक्सी विद्या सकिने बेलामा तैँले केही कुरा भाकल गर्नुपर्छ। त्यसपछि चमेलीले भनी, अँ काकी, तपाईँले भन्नु त भएको थियो, तर के चाहिँ भाकल गर्नुहोला, मसँग के नै छ र खै? अनि निर्मला काकी भन्दछे, अब त्यो कुरा त तँ आफै जान, मैले के भन्नु, तर पर्सि औँसीको दिन भेला हुँदाखेरि चाहिँ के भाकल गर्ने हो सोचेर आउनु। यति भनेर दुवैजना स्याउला काट्नतिर लागे। एक भारी स्याउला भएपछि उनीहरू फेरि आफ्नो घर फर्किए। उता चमेलीलाई ठुलो फसाद परेको थियो। अब भाकल त गर्ने के गर्ने? त्यतिकैमा ऊ घर पुगी र आफूले ल्याएको स्याउला गोठको छेउमा बिसाई। उता गोठमा भने गाईबस्तुहरू भोकले गर्दा बा बा गरेर कराइरहेका थिए। यो सुनेर चमेलीलाई निकै रिस उठेर आयो अनि स्याउला दिँदै बरबराउन थाली, यो बानरहरूलाई पनि कति खुवाउनु, जहिले घाँस काट्न गयो ल्याएर खुवायो, मलाई त दिक्क लागिसक्यो। चमेली निकै अल्छी पनि थिइन्। त्यसपछि उसको दिमागमा एउटा युक्ति आयो अनि उनले सोच्न थालिन्, अब पर्सि औँसीको दिन यही लैना भैँसीलाई भाकल गर्न पर्ला, घाँस पनि काट्न नपर्ने, आफ्नो भाकल पनि पुरा हुने, एउटा तीरले दुईटा शिकार। चमेली यस्तै यस्तै मनमा कुरा खेलाउँदै थिए। त्यतिकैमा उनको आमा पनि टुप्लुक्क त्यहाँ आइपुगिन् अनि चमेलीलाई भन्न थालिन्, होइन है चमेली, एक भारी घाँस ल्याउनलाई पुरै दिन लाग्छ, जा गएर खाना खा अनि खेततिर आइज, म हिँडे। यति भनेर आमा खेततिर लागिन्। चमेली पनि खाना खान भनेर घरभित्र छिरी। उता मिठु पनि जङ्गलबाट आएर पिँढीमा बसेर जातोमा मकै पिस्दै थिइन्। त्यति नै बेला हँस्दै पनि टुप्लुक्क त्यहीँ आइपुग्यो अनि पिँढीमा बस्दै आँगनीमा खेलिरहेको बिर्खेलाई हेर्दै भन्न थाल्यो, होइन है बिर्खे, तँलाई अस्ति भर्खर मैले एक जोडी नयाँ चप्पल ल्याएर दिएको होइन, अनि कता गयो त्यो चप्पल, खाली खुट्टै खेलिरहेको छस् त। हँस्दैको यस्तो कुरा सुनेर बिर्खेले जवाफ दियो, आ हाम्रा बा पनि अस्ति भर्खर ल्याएर दिएको रे, 2 वर्ष भइसक्यो त चप्पल किनिदिएको, जोडिएर जोड्दा जोड्दा अब त नजोडिने भइसक्यो, त्यही भएर लाउन छोडिदिएँ मैले त। बरु बा मलाई नयाँ चप्पल कहिले किनिदिने? उता मिठु पनि बाउ छोराको गफ सुन्दै मुसु मुसु हाँसेर जातोमा मकैको खान हाल्दै भन्न थालिन्, होइन बिर्खा बा, दसैँ पनि आउन लाग्यो, बजार त जानै पर्ने थियो। उनको यस्तो कुरा सुनेर हँस्दैले भन्यो, ठिकै छ नि त, के के सामान चाहिन्छ मलाई भन्नु, 2-4 दिनमा समय मिलाएर म जाउँला। यता हँस्दैको कुरा सकिन नपाउँदै बिर्खेले कुरा काटेर, बा मेरो चप्पल चाहिँ नबिर्सिनु है भन्दै त्यहाँबाट गाउँतिर खेल्न भनेर दगुड्यो। अनि यसरी खेल्दा आफ्नो भयभरको साथीहरूलाई मेरो बाले त अब बजारबाट नयाँ चप्पल ल्याइदिन्छ भनेर सबैलाई सुनायो।
बिर्खेको कुरा चमेलीले बाटोमा हिँड्दै गर्दा सुनी अनि हस्ते बजार जान लागेको रहेछ भन्ने कुरा चाल पाई। यो सबै कुरा थाहा पाइसकेपछि चमेलीले मिठुलाई मार्ने एउटा राम्रो मौका हो भनेर सोची, किनभने ऊ हस्तेको उपस्थितिमा त्यस्तो केही पनि गर्न चाहदिनथे कि जसले गर्दा हस्तेको नजरमा उसको नकारात्मक छवि बनोस्। त्यसपछि चमेलीले हस्ते कहिले बजार जाँदो रहेछ भनेर चियो गर्न थाली। त्यसै दिनको साँझ पख चमेली हस्तेको घरमा गई अनि आँगनीबाट बोलाई, घरमा कोही हुनुहुन्न कि क्या हो? यसरी उनको आवाज सुनेर मिठु बाहिर निस्की अनि भन्न थाली, साँझ पख के काम परेर आयौ? अनि चमेलीले भनी, तिउन बनाउन लागेको थिएँ, नुनै सकिएछ, छ भने अलिकति पैँचो पाइन्छ कि भनेर आएकी। उनको यस्तो कुरा सुनेर मिठुले भनी, एकैछिन बस्दै गर है त, म झट्टै ल्याएर दिन्छु। यति भनेर उनले आधी बटुको जति नुन ल्याएर दिँदै भनी, औँसीको भोलिपल्ट बिर्खेका बा बजार जाँदैछन्, तिमीहरूलाई पनि चाहिन्छ भने भन है, लिएर आइदिन्छन्। चमेलीले पनि हुन्छ नि त नुन लिएर आइदिनु होला भनेर भनी अनि त्यहाँबाट घरतिर लागि। हुँदा हुँदा औँसीको रात पनि आयो। चमेलीलाई त्यो रात निकै छटपटी भइरहेको थियो, किनभने त्यस रातबाट उनी पूर्ण रूपमा बोक्सी हुनेवाला थिइन्। जब रातिको 11 जति बज्न लाग्यो, चमेली बिस्तारै खाटाबाट उठिन् अनि आफ्नो आमा र भाइ सुतेको कोठामा गएर ढोका खोलेर बिस्तारै चियो गरिन्। सबैजना मस्त निन्द्रामा थिए। त्यसपछि उनले आफ्नो शरीरको सबै लुगा फुकालेर छाक्रो पनि जिङ्रिङ्ग गरेर फिजाइन् अनि के के हो के के मन्त्र बरबराउन थालिन्। यसरी मन्त्र बरबराउँदा उनको शरीर पनि कामिरहेको थियो र त्यसपछि उनी बिस्तारै बिस्तारै घरबाट बाहिर निस्किन्। वरिपरि चकमन्न थियो। रातिको बेला भएर सम्पूर्ण गाउँ मस्त निन्द्रामा थियो। अनि उनी गाउँबाट केही पर रहेको खोलामा गइन्। त्यसै खोलामा मसानघाट पनि थियो। त्यस मसानघाटमा आज भर्खरै मानिस पोलेको आलो खरानीको राख पनि थियो। अनि उनी त्यसै खरानीको राखमाथि बसेर आफ्नो औँलाहरूलाई विभिन्न मुद्रामा राखेर मन्त्रहरू बडबडाउन थाली। अरू थुप्रै आइमाईहरू पनि त्यहाँ आइपुगे। ती सबै आइमाईहरू पनि बोक्सी थिए। ती आइमाईहरू सबैजना मिलेर के के हो के के मन्त्र बडबडाउँदै ती पिपलको रुखलाई परिक्रमा गर्दै नाचिरहेका थिए। जब मध्य 12 बज्यो, चमेलीले आफ्नो मन्त्र छोडेर जुरुक्क उठी अनि ऊ पनि त्यही रुखको अगाडि आई र त्यतिकैमा एउटा बिरालो त्यहाँ आइपुग्यो। हेर्दा हेर्दै त्यो बिरालोले मानिसको रूप लियो अनि तिनले चमेलीतिर हेर्दै भन्न थालिन्, लौ आजको साधनाबाट तिम्रो बोक्सी विद्या पूर्ण भयो, अब तिमीले के भाकल गर्दछौ गर। त्यसपछि चमेलीले भनी, अरू त के भाकल गर्नु, मसँग के नै छ र, मेरो पेय भनेकै त्यही एउटा लैना भैँसी छ, त्यही भाकल गर्दछु। ती बिरालो बनेका मान्छेले पनि चमेलीको भाकललाई स्वीकार गरेर मन्त्र गुनगुनाउन थाली। उनले यति यता गर्दाखेरि उता चमेलीको घरको गोठमा भने भैँसी ठहरै भयो। त्यसपछि ती सबै बोक्सीहरू नदीमा गए र स्नान गरेर आएर त्यही पिपलको बोटको परिक्रमा गर्न लागे। त्यसपछि सबैजनाले आफ्नो मन्त्र प्रयोग गरेर त्यस पिपलको रुखलाई जरैसुद्धा उखाले र जुरुक्क बोकेर लगेर काशीतिर लागे र त्यही गङ्गामा गएर फेरि स्नान गरे। यसरी स्नान गरिसकेपछि उनीहरू फेरि फर्केर त्यहीँ आए र त्यो रुखलाई त्यहीँ राखेर आफ्नो घरतिर लागे। उनीहरूले यति गरेर घर फर्किँदासम्म बिहानको झिसमिसै हुन लागिसकेको थियो। जब चमेली घर पुगी, उनले आफ्नो गोठमा भैँसी मरिरहेको देखी अनि यसरी एक्कासी भैँसी मर्दा अरूले शङ्का गर्लान् भनेर उनले आफ्नो मन्त्रको शक्तिले त्यस भैँसीको जिउभरि बाघले कोतारेको जस्तो घाउ बनाई अनि फेरि आफ्नो घरमा गएर सुती। जब बिहान पख भयो, चमेलीको आमा रुँदै कराउन थाली। यसरी उनी रोएको सुनेर वरिपरिको छिमेकीहरू पनि आइपुगे र भैँसीलाई यसरी मरेको देखेर सबैजनाले बिलौना गर्न थाले। त्यहाँ भएका सबैजनाले त्यो भैँसीलाई बाघले नै मारेको हो भनेर अड्कल पनि काटे। तर उता चमेलीलाई भने वास्तविकता के हो भन्ने कुरा सबै थाहा थियो। त्यही भएर उनी मौन भएर पिँढीमा बसिरही। यस घटना भएको एक दिनपछि हस्ते बजार जान भनेर लागेको थियो। त्यति नै बेला आँगनीमा टुप्लुक्क चमेली आइपुगी अनि तपाईँ बजार जान लाग्नु भएको भन्ने कुरा थाहा पाएको थिएँ, त्यही भएर अलिकति नुन ल्याइदिनुहुन्छ कि भनेर अनुरोध गर्न आएकी। उनको यति कुरा सुनेर हस्तेले भन्यो, भइहाल्छ नि, किन नहुनु। त्यसपछि चमेलीले केही रुपैयाँ निकालेर हस्तेलाई दिई। हस्ते पनि रुपैयाँ लिएर त्यहाँबाट बजारको बाटोतिर लाग्यो। बजार निकै टाढा थियो, जङ्गलको बाटो जानुपर्ने। बिहानै निस्कियो भने मध्यराततिर मात्र घर आइपुगिन्थ्यो। अनि जङ्गलमा धेरै जङ्गली जनावरको बिकबिकी भएको कारणले गर्दाखेरि बजार जाने मानिसहरू एक रात बजारमै बसेर भोलिपल्ट बिहानै हिँड्थे, जसले गर्दा उनीहरूलाई रात बिरात हिँड्न पर्दैन थियो अनि घाम हुँदै घर आइपुग्थे। यसरी हँस्दै हिँडिसकेपछि चमेली पनि आफ्नो घरतिर लागि र राति हुनुको प्रतीक्षा गर्न लागि। जब मध्यरात हुन लाग्यो, चमेलीले एउटा कालो बिरालोको रूप लिई अनि त्यहाँबाट सरासर हस्तेको घरतिर लागि। दैलो लगाएको हुनाले उनी माथि चोटामा गएर त्यहाँ एउटा झ्याल खुल्लै थियो र त्यहीँबाट भित्र छिरेर तल मिठुको कोठातिर छिरी। यसरी हेर्दाखेरि मिठु छोरालाई समातेर आनन्दले सुतिरहेकी थिए। चमेलीले आफ्नो बिरालो रूप छोडेर मान्छेको रूपमा प्रकट भइन्। त्यसपछि उनले के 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 मन्त्र बडबडाउन थालिन् र मिठुलाई प्रहार गर्नै लागेकी थिइन्। त्यति नै बेला उसको आँखा मिठुको छोरा बिर्खेमाथि पर्यो। बिर्खेलाई देख्न साथ चमेलीले सोची, अहिले हस्ते नभएको बेलामा यसलाई मार्यो भने त कतै बोक्सीको काम हो कि भनेर थामी बसाएर पत्ता लगाउलान्। बरु अहिलेको साटो त हस्ते भएकै बेलामा यसलाई सिद्ध्याउनु राम्रो होला। यति सोचेर ऊ बिर्खेको नजिकै गइन् अनि के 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 भनेर मन्त्र बडबडाउन थालिन् र बिर्खेको बुढी औँलामा सानो घाउ पारिन्। यसरी घाउ पार्दा त्यस घाउबाट सुरुमा त थोरै रगत आयो, तर बिस्तारै हेर्दा हेर्दै त्यही घाउबाट बिर्खेको मुटु र कलेजो पनि बाहिर आयो। त्यसपछि उनले त्यो मुटु र कलेजोको सानो टुक्रा काटिन् अनि फेरि त्यो घाउको छेउमा राखेर मन्त्र बडबडाउन थालिन्। यसरी त्यो मुटु कलेजोको टुक्रो त्यहाँ राख्दाखेरि त्यो फेरि बिर्खेभित्रै गयो अनि बिर्खे फेरि जिउँदो भयो। त्यसपछि चमेलीले बाँकी रहेको मुटु कलेजो भने आफूसँगै लिएर गइन् र घरमा गएर मजाले पकाएर खाइन्। यसरी खाँदा उनलाई त्यो मासु साह्रै मिठो लाग्यो। उता हस्तेको घरमा बिर्खेलाई भने बिहान उठ्दाखेरि ज्वरो आइरहेको थियो अनि मिठुले सायद बाबु बजार गएको बेलामा सातो गएको होला भनेर सोचिन् अनि हस्ते आएपछि ठिक होला भनेर खासै वास्ता गरिनन्। त्यसै दिनको साँझतिर हस्ते पनि बजारबाट आइपुग्यो। त्यति बेला बिर्खे आँगनीमा खेल्दै थियो अनि ऊ खन्च्याङ खन्च्याङ गरेर खेलेको देखेर बाबुचैले भन्यो, होइन बिर्खे, किन यसो खन्च्याङ खन्च्याङ गरी खेलेको? बिर्खेले यसो पछाडि फर्केर हेर्दाखेरि त बाबु चाहिँ आएको रहेछ। अनि ऊ खन्च्याङ खन्च्याङ गर्दै दौडेर बाबुलाई गएर अँगालो मार्यो अनि मेरो चप्पल ल्याइदिनु भयो भनेर सोध्यो। बिर्खेले पनि एउटा नयाँ हात्ती छाप चप्पल उनलाई देखाउँदै भने, ल तेरो लागि भनेर राम्रो चप्पल ल्याइदिएको छु, यो पालि चाहिँ अलि लामो समयसँग टिकाएर लाउनु नि भन्दै चप्पल दिए। यसरी नयाँ हात्ती छाप चप्पल पाउँदा बिर्खे पनि साह्रै खुसी भयो। त्यतिकैमा मिठु पनि घरबाट बाहिर निस्की अनि बुढालाई आएको देखेर मक्ख पर्दै भनी, अनि बुढा मलाई चाहिँ बजारबाट के ल्याइदियौ त? हस्तेले पनि आफ्नो झोलाबाट 2 दर्जन रातो चुरा र फरिया निकाल्दै भन्न थाल्यो, तिम्रो लागि पनि ल्याइदिएको छु, ल लिऊ। मिठुलाई पनि यस्तो नयाँ फरिया र चुरा पाउँदा के चाहिएको थियो र, उनी मक्ख परिन् र हतनपत चुरालाई आफ्नो दुवै हातभरि लगाइन्। ल बुढा, खाना पाकिसक्यो, एकैछिन बस्दै गर है, पानी सकिएको रहेछ, म झट्टै पँधेरोमा गएर पानी लिएर आउँछु अनि बसेर सँगै खाना खाउँला। हस्तेले पनि हुन्छ भन्यो अनि मिठु पनि पानी लिन भनेर गाग्रो लिएर पँधेरातिर लागिन्। यसरी पानी लिन जाँदाखेरि बाटो भने सजिलो थिएन। गाउँघरको बाटो डाँडाकाँडा र भिडपाखा चारैतिर थियो।
मिठू गाग्री बोकेर पँधेरातिर गइरहेकी थिए। त्यति नै बेला चमेलीले परैबाट मिठूलाई देखी अनि मिठू पनि हातभरिको चुरा हल्लाउँदै गुनगुनाउँदै पँधेरोतिर हिँडिरहेकी थिए। मिठूको हातभरि चुरा देखेर पक्कै पनि हर्के बजारबाट आयो होला भनेर सोचिन्। अनि छटनपट एउटा कुनामा गएर बिरालोको रूप लिई मिठूको पिछा गर्न थालिन्। यसरी पिछा गर्दै जाँदाखेरि जब उनी एउटा भिडमा आइपुगिन्, बिरालो बनेको चमेलीले मिठूलाई झम्टिन्। यसरी अचानक कहीँबाट बिरालोले आक्रमण गर्दा मिठू तर्सिएर खुट्टा चिप्लेर भिडबाट झरी। यसरी भिडबाट झरेकी मिठूको शरीर तल खोल्सामा गएर एउटा ठुलो ढुङ्गामा बजारियो। माथिबाट यो दृश्य बिरालो बनेकी चमेलीले हेरिरहेकी थिए अनि अब त यो पक्कै पनि मरिहोली भनेर आफ्नो बाटो लागि। उता लामो समयसम्म मिठू घर नआएपछि हस्तेलाई पिर पर्न थाल्यो अनि यो मिठूलाई खोज्न भनेर पँधेरातिर लाग्यो। यसरी घरबाट पँधेरोसम्म पुग्दा पनि मिठूलाई नदेखेपछि उनको मन आत्तिन थाल्यो। उनले गाउँमा हल्ला चलाए अनि सबै गाउँले मिलेर मिठूलाई खोज्न थाले। चमेली पनि मिठूलाई खोजे जस्तै गरेर गाउँलेहरूको भिडमा सामेल भई। साँझ छपक्क परिसकेको हुनाले सबैजना हातमा आगोको मुस्लो लिएर मिठूलाई खोज्न भनी उनको घरदेखि पानी पँधेरो गर्न थाले। तर उनको नामो निशान कतै भेटिएन। त्यतिकैमा मिठो झरेको भिरकै छेउमा बिर्खेले एउटा फुटेको रातो चुरा देख्यो अनि हतनपत टिपेर बाबुचालाई देखाउँदै भन्यो, बाबा यो त आमाले लगाएको चुरा जस्तो छ, हेर्नुहोस् त। बिर्खेको कुरा सुनेर हतनपत हस्तेले हेर्दाखेरि त्यो चुरा उसले आज भर्खरै ल्याएर आफ्नो बुढी मिठूलाई दिएको थियो। त्यसपछि सबैजना गाउँलेहरू मिलेर त्यसै भिरको वरिपरि खोज्न लागे। त्यतिकैमा उनीहरूले मिठूको शरीर त्यसै तल खोल्सामा भेट्टाए। तर भाग्यवश मिठू अहिलेसम्म मरेकी थिइन। उनी बेहोसी हालतमा भए पनि उनको सास भने अझै चलिरहेको थियो। त्यसपछि सबैजना मिलेर उनलाई घर लिएर आए। ऊ बेलामा गाउँघरमा हस्पिटलको नाउँमा एउटा स्वास्थ्य चौकी मात्रै थियो। स्वास्थ्य चौकी भए पनि मानिसहरू सानातिना रोगका लागि थामी झाँक्रीकै गएर झारफुक गर्ने गर्थे। अनि त्यस स्वास्थ्य चौकीमा त्यसै गाउँकी पार्वतीले स्वयंसेविका बनेर काम गर्थिन्। त्यसपछि गाउँलेहरूले उनलाई छट्टै बोलाउन पठाए र उनी आएर आफूले जानेको औषधि उपचार गरिन्। जसोतसो मिठूलाई होस आयो, तर उसको शरीर भने नचल्ने भएको थियो अनि उसको बोली पनि हराएको थियो। अब त उनी एउटा जिउँदो लास सरह भएकी थिइन्। केवल मुल्टो हल्लाएर आँखाबाट इसारा मात्र गर्न सक्थिन्। त्यसपछि हस्तेले हतनपत साइला थामीलाई पनि बोलाउन लगाए र साइला थामी आएर हेर्दाखेरि उनको सातो गएको पत्ता लगाए। तर त्यस्तो अरू कुनै नकारात्मक शक्तिले आक्रमण गरेको भने पत्ता लगाउन सकेनन्। लगाउन पनि कसरी? किनभने यो पालि चमेली निकै बाठी भएकी थिए। उनले आफ्नो बोक्सी विद्याको साटो आफ्नो दिमाग लगाएर मिठूलाई भिडबाट झारेकी थिए। त्यसै हुनाले साइला झाँक्रीले पनि केही गर्न सकेनन्। समय यतिकै बित्दै थियो। हस्तेले आफ्नो दिलो ज्यान लगाएर मिठूको सेवा गर्दै थियो अनि एक दिन मिठू अवश्य पनि ठिक हुन्छ भन्ने उसको मनमा लागेको थियो। उता चमेली भने कहिले मिठूलाई हेर्ने बहाना त कहिले हस्तेलाई सघाउने बहानामा हस्तेको घर आउने जाने गर्न थालिन्। यसरी लामो समयसम्म पनि मिठूलाई ठिक नभएपछि गाउँलेहरूले हस्तेलाई अर्को विवाह गर्ने सल्लाह दियो। तर हस्ते भने एक दिन मिठू अवश्य ठिक हुन्छ भन्ने आशामा बाँचिरहेको थियो। तर समय बित्दै जाँदा उसको विश्वासमाथि जिम्मेवारीहरू हावी हुन थाल्यो। एक दिनको कुरा हो, हस्त खाना खाई होरी भाँडा माझ्नका लागि आँगनीको डिलमा बसेका थिए। त्यति नै बेला निर्मली काकी पनि त्यही टुप्लुक्क आइपुगिन् अनि भन्न थालिन्, होइन बाबु, अब सधैँभरि यसरी कहाँ चल्छ? अब घरमा अर्को नयाँ दुलै भित्राउनु पर्छ। लौ हेर त घरको हालत, पिरी फुटेर यस्तो भएको छ, लिपोत गर्ने मान्छे पनि छैन। बिचरा यो बिर्खेलाई हेर त धुलेन फुस्रे भएर बसेको छ। जिन्दगी यसरी कहाँ चल्छ? अब छट्टै एउटा दुलै भित्र आयो भने बल्ल ठिक हुन्छ। उनको कुरा उनीहरूका छिमेकीहरूले पनि सुनिरहेका थिए।
यो कुरा ती छिमेकीहरूलाई पनि ठिक लाग्यो अनि वरिपरिका छिमेकीहरूले पनि भन्न थाले, त्यही त भनेको दिदी, हेर्नु न, यो हस्तेलाई हामीले कति सम्झायौँ, मान्दैन। अब तपाईँ र साइलाबाको कुरा त यसले टार्न सक्दैन, तपाईँले नै सम्झाउनुहोला। निर्मला काकीले यति भने पनि हस्तेले उनको कुरालाई खासै महत्त्व दिएनन् अनि सुने नसुने गरेर बसे। तर यसरी कति दिन पो चल्थ्यो र, एक दिन दुई दिन भन्दा भन्दै मिठो थला परेको पनि वर्ष दिन भइसकेको थियो। अब हर्केलाई घरको काम गर्न र बाहिरको काम सम्हाल्न निकै गाह्रो हुन लागेको थियो। त्यही भएर उनले पनि मनमा कता कता विवाह गर्ने सोच राखे। एक दिन हस्ते साइलाबाको घरमा छाना छाउन मद्दत गर्न भनेर गएको थियो। त्यति नै बेला निर्मली काकीले फेरि हस्तेलाई विवाहको कुरा राखे। अनि हस्तेले भन्यो, खै काकी, विवाह त गर्नै पर्ला जस्तो छ, अब सबै जिन्दगी यसरी कसरी बित्ला र? मेरो भन्दा पनि छोराको त साह्रै बिजोग भयो, तर म जस्तालाई कसले छोरी देला र? हस्तेको यति कुरा सकिन नपाउँदै निर्मला काकीले हतनपत भनिन्, तपाईँ पिरै नगर्नु न बाबु, विवाह गर्छु मात्रै भन्नु, केटी खोज्ने जिम्मा मेरो भयो। त्यसपछि हर्केले सहमति दिए। निर्मली काकी पनि मक्ख परिन्। त्यसपछि उनी हतनपत चमेलीको घरमा गइन् र चमेलीको आमासँग भन्न थालिन्, हेर्नु दिदी, छोरीलाई बुढी कन्या घरमा राख्नुभन्दा बरु विवाह गरेर दिँदा राम्रो। उनको यति कुरा सुनिसकेपछि चमेलीको आमाले भनिन्, खै बहिनी, विवाह गरेर दिनु त हुन्थ्यो नि, यस्तो छिपेको केटीलाई कसले बिहे गर्ला र? ऊ जमानामा पैसा हुँदाखेरि विवाह गर्न मानिन, अब बुढेसकाल लागेपछि कुन चाहिँ केटाले हेर्ला र? तपाईँले भन्नुभएको कुरा पनि ठिकै हो, अब कन्या केटो पाउन त गाह्रै छ, तर चमेलीको लागि मेरो नजरमा भने एउटा केटो छ, तपाईँ मान्नुहुन्छ भने म चमेलीसँग कुरा गर्छु। त्यसपछि चमेलीको आमाले भनी, को केटाको कुरा गरेको बहिनी? अनि काकी चाहिँले थप्न थाली, को हुनु काकी, हाम्रो हस्ते बाबु साह्रै राम्रो मान्छे, अब दैवको कुदृष्टि परेर स्वास्नी चाहिँ ओछ्यानमा थन्किएकी छे। अनि मैले त के भन्नु, तपाईँले त हस्तेलाई चिन्नु भएकै छ नि, कति जाति मान्छे छ भनेर। चमेलीले सुख पाउँछे। बरु तपाईँ मान्नुहुन्छ भने चमेलीसँग कुरा गरेर यिनीहरूको विवाह गरिदियो भने राम्रो होला। उनको यस्तो कुरा सुनेर चमेलीको आमा एकैछिन घोरी अनि भन्न थाली, कुरो त तिम्रो पनि ठिकै हो बहिनी, अब यस्तो बुढी कन्यालाई कुमार केटा कहाँ खोज्न जानु, बरु हस्तेसँगै गरिदिन पाए राम्रै हुन्थ्यो, मलाई पनि बुढेसकालमा ठुलो शान्ति मिल्थ्यो। चमेलीको आमाको यस्तो कुरा सुनिसकेपछि निर्मली काकीले भनिन्, ल तपाईँ पिरै नगर्नुहोस्, म आजै चमेलीलाई भेटेर कुरा मिलाउँछु अनि हस्तेसँग गएर पनि कुरा गर्छु। यसरी चमेलीकी आमा र निर्मली काकी बीचको कुरा चमेलीले भित्रबाट सबै सुनिरहेकी थिए। अनि बल्ल बल्ल आफ्नो कार्य सम्पूर्ण भएकोमा उनी निकै मक्ख थिइन्। अब बल्ल उनले हस्तेलाई पाउने भएकी थिइन्। यसरी कुरा चलेको केही समयमा नै चमेली र हस्तेको विवाह पनि भयो। बिचरा मिठो आफ्नै आँखाले घरमा सौता भित्रिएको हेर्दा बिचरीको मन छिया छिया भएको थियो। तैपनि आफ्नो पोइ र छोराले सुख पाउला कि भनेर उनले आफूले आफूलाई सम्हालिन्। यसरी विवाह भएको दोस्रो रात सबैजना मस्त निन्द्रामा थिए। त्यतिकैमा चमेली उठी अनि के के हो के के मन्त्र बडबडाउन थाली। त्यसपछि उसले चक्कु निकालेर बिर्खेको पैतालामा घाउ बनाई र त्यहाँबाट रगतहरू आउन थाले। रगत सँगसँगै उसको मुटु र कलेजो पनि बाहिर आयो। अनि उसले त्यस मुटु र कलेजोको एउटा एउटा टुक्रो काटेर बटुकोमा राखी अनि बाँकी रहेको मुटु कलेजोलाई भने सालको पातमा बेरेर बटुकीमा बाँधी। अनि फेरि आफ्नो बोक्सी विद्याको सहायताले त्यस बटुको मुटु कलेजोलाई त्यसै घाउको माध्यमद्वारा बिर्खेको शरीरभित्र हाली र बिरालोको रूप लिएर घरबाट बाहिर गई। यसरी जाँदा जाँदा उनी त्यही मसान घाटनिरको खोलामा पुगी र त्यहाँको खोलामा नुहाएर पिपलको बोटमा गएर मन्त्र बरबराउन थाली। त्यतिकैमा त्यस गाउँका अरू बोक्सीहरू पनि त्यहीँ आइपुगे अनि उनलाई विवाहको भाग कहिले खुवाउँछौ भनेर भन्न लागे। अनि चमेलीले पनि आफ्नो पटुकोबाट मुटु र कलेजाहरू निकालेर देखाई र भन्न थाली, ल मेरो विवाहको भाग यही हो, बिर्खेको कलेजो र मुटु। यति भए त तपाईहरू खुसी हुनुहुन्छ होला नि, हैन? यसरी केटाकेटीको मुटु र कलेजो खान पाउँदा ती बोक्सीहरूलाई पनि के चाहिएको थियो र? उनीहरूले खुसी साथै सबै बाँडेर खाए। जब बिहान पख भाले बास्न लाग्यो, हतपत सबैजना बोक्सीहरू आफ्नो घर लागे। चमेली पनि आफ्नो घर आई। त्यस दिन हस्ते बिहानै उठेर खेततिर लाग्यो। चमेली भने निकै अल्छी थिए। बल्ल तल ओछ्यानबाट उठेर बसी। अनि बिर्खे भने उठेर भोक लागेको कारणले गर्दा कान्छ्यामा भोक लाग्यो भनेर कराउन थाल्यो। यो सुनेर चमेलीलाई निकै झिझो लाग्यो। उनी बल्ल तल उठिन् र भान्सामा गएर ल अहिले यही खा भनेर एक पटुको भुटेको मकै बिर्खेको अगाडि फालिदियो। बिचरा बिर्खे आफ्नो आमा हुँदाखेरि बिहान बिहानै उठेर दुध र चिउरा ओछ्यानमै ल्याएर खुवाउँथिन्। त्यसपछि ऊ त्यो मकै लिएर मिठुको नजिकै बसेर चपाउन थाल्यो। बिचरा मिठुले यो सबै कुरा देखिरहेकी थिइन्, तर गर्न भने केही सकेनिन्। जब बिहान घर पोत्ने बेला भयो, चमेलीलाई निकै अल्छी लागिरहेको थियो। त्यसपछि उनले आफ्नो बोक्सी विद्या प्रयोग गरिन् र घरमा भएको कुचोले आफै घर बढार्न लाग्यो। अनि हेर्दा हेर्दै घर पनि आफै लिपियो। यो सबै दृश्य मिठुले देखिरहेकी थिए अनि उनले बुझिसकेकी थिए कि चमेली पक्कै पनि बोक्सी हो, तर उनले कसैलाई भन्न वा केही गर्न सकिन। उनलाई आफ्नो हालत देखेर आफैप्रति रिस उठिरहेको थियो। उता चमेली भने मक्ख थिइन्। उनको वर्षौंको सपना पूरा भएको थियो। यसरी विवाह भएको केही समयमा नै चमेलीले आफ्नो रङ देखाउन थाली। मिठुलाई नाना भाँती भनेर गाली गर्थे अनि छोरा चाहिँलाई पनि पिट्ने गर्थे। एक दिनको कुरा हो, गाउँको स्वास्थ्यकर्मी पार्वतीको बुढा सहरबाट आएको रहेछ। उनी हस्तको निकै मिल्ने साथी पनि थिए। त्यही भएर हस्त र मिठुलाई भेट्न भनी उनी हस्तको घर आए। यसरी घरमा आउँदा मिठुको हालत देखेर उसलाई निकै दुःख लाग्यो र उसले हस्तेलाई हेर्दै भन्यो, होइन है हस्ते, भाउजूलाई एकचोटि सहर लिएर जाने हो कि? सहरमा ठुल्ठुला डाक्टरहरू हुन्छन्, उनीहरूले जस्तो रोग पनि बिसोक पार्छ। बरु एकचोटि सहर लगेर कोसिस गर्यो भने भाउजूलाई ठिक हुन सक्छ। पार्वतीको बुढाको कुराले हस्तेको मनमा आश जगायो। त्यसपछि हस्तेले पार्वतीको बुढासँग सल्लाह गरेर मिठुलाई सहर लाने भयो। यो कुरा चमेलीलाई कति पनि मन परेको थिएन, तैपनि उनले केही भन्न भने सकिनिन्। त्यसपछि हस्ते र पार्वतीको बुढा मिलेर मिठुलाई सहर लिएर गए। बिर्खे भने आफ्नो कान्छी आमासँग गाउँमै बसेको थियो। यसरी हस्ते सहर जाँदा मिठुको रिसले गर्दा बिर्खेलाई खानाधरी खान दिन्न थिए। बिचरा बिर्खे गाउँमा वल्लो घर पल्लो घर चारेर आफ्नो पेट भर्ने गर्थ्यो। यसरी सहर गएको एक महिना जति बितेपछि मिठु पूर्ण रूपमा ठिक भई र उनीहरू सहरबाट गाउँ फर्केर आए। मिठुलाई चमेली बोक्सी हो भन्ने कुरा थाहा थियो, तैपनि उनले यो कुरा कसैलाई पनि भनेकी थिइन। यसरी घर जाँदा बिर्खेले परैबाट आफ्नो बाबुलाई आएको देखे अनि बाबुको पछि पछि आमालाई पनि हिँडेर आएको देखेर बिर्खेको खुसीको सीमा रहेन। ऊ दक्कुडेर गएर आमा चैँलाई अँगालो मार्यो अनि आमा चैँले पनि मायाले कपाल मुसारिन्। त्यसपछि उनीहरू आएर पिँढीमा बसे अनि चमेली पनि भित्रबाट आइन्। आफ्नो आँखा अगाडि मिठुलाई यसरी ठमठमी आएको देखेर उनलाई रिस र डरले खप्पिन सक्नु भएको थियो, किनभने अब मिठुले मेरो पोल खोल्दी भने त बर्बाद हुन्छ भन्ने उनको मनमा लागेको थियो। अनि बाबु हस्तेले छोरा बिर्खेलाई काखमा राख्दै भन्न थाल्यो, बाबु, कान्छी आमा जाति कि तेरो आफ्नो आमा जाति? यसरी ठट्यौली पाराले हर्केले सोद्धा बिर्खेले उत्तर दियो, बा, हाम्रो आमा त झुटुवा, उनी त झुट मात्र बोल्थिन्, तर कान्छी आमाले त झुट बोल्नु हुँदैन रहेछ। बिर्खेको यस्तो अनौठो कुरा सुनेर हस्तेले सोध्यो, के भन्न खोजेको बाबु तैँले? त्यसपछि बिर्खेले भन्यो, मेरी आमाले कुनै दिन खाना दिन्न भन्नुहुँदा पनि पछि मायाले खुवाउनुहुन्थ्यो, तर कान्छी आमाले भन्नुहुँदा त साँच्चीकै दिनुहुन्न रहेछ, त्यही भएर मेरी आमा छुट्टी हुनु भएन त। बिर्खेको यस्तो कुरा सुनेर हस्ते र मिठू अलमल्ल परे। उनीहरू एकअर्काको अनुहार मात्र हेरिरहे अनि चमेली भने रातो न पिरो भइन्। अनि कुरा मिलाउनलाई हतनपत यो बिर्खे पनि के के भन्छ के के, भित्र भान्सामा कुरौनी राखिदिएको छु, जा गएर खा भनेर भन्न थालिन्। चमेलीको यति कुरा सुन्ने बित्तिकै हस्तेको अनुहारमा मुस्कान आयो अनि बिर्खेले ठट्यौली गरेको रहेछ भनेर उनले त्यो कुरालाई त्यही बिर्सिदिए। तर मिठुले भने सबै कुरा बुझिसकेकी थिए। त्यसपछि हस्ते यसो गाउँमा गएर आउँछु भनेर त्यहाँबाट आफ्नो बाटो लाग्यो। अनि मिठुले चमेलीलाई भनी, हेर चमेली, तिम्रो बारेमा मैले सबै कुरा थाहा पाइसकेको छु, अब लुकाएर केही फाइदा छैन। जे हुनु भइगयो, अब हामी एउटै परिवार हौँ, दुई दिदीबहिनी मिलेर घर चलाउनु पर्छ। मिठुको यस्तो कुरा सुनेर चमेलीले केही पनि बोलिन, ऊ केवल टाउको निहुराएर बसिरही। त्यस दिन उनीहरू दुईबीच अरू केही कुरा भएन। जब राति भयो सबैजना मस्त निन्द्रामा थिए अनि त्यतिकैमा चमेली उठी। उनलाई बिर्खेको मुटु र कलेजो खाने बानी परिसकेको थियो, त्यही भएर उसले चक्कु निकालेर बिर्खेको पैताला काटी। त्यति नै बेला मिठुको पनि निन्द्रा खुल्यो, तर उसले केही पनि गरिन, केवल निदाएको बहाना मात्र गरिरही। किनभने उनले सुनेकी थिइन् कि बोक्सीहरूले यसरी मुटु कलेजो निकालेर खान्छन् अनि यो बेलामा केही गर्यो भने आफ्नो छोराको ज्यानैमा आउला भनेर ऊ चुप्प लागेर बसी। यसरी मुटु कलेजो निकालिसकेपछि चमेलीले एउटा बिरालोको रूप लिई र झ्यालबाट बाहिर निस्की। यसरी चमेली जाने बित्तिकै मिठू हतनपत उठेर छोरालाई हेर्न थाली। छोरा राम्रैसँग सुतिरहेको थियो। त्यसपछि बल्ल उसलाई सास आयो। भोलिपल्ट जब बिहान भयो, मिठू उठेर हेर्दा चमेली पनि सुतिरहेकी थिए र उनी हतनपत गाग्रो बोकेर साइला धामीको घरतिर लागिन्। संजोगले त्यति बेला साइला धामीको घरमा पनि साइला धामीको बुढी निर्मला काकी पानी लिन भनेर गएकी थिए। अनि मिठुले सबै कुरा साइला धामीलाई बेला विस्तार लगाइन् र साइला धामीले मिठुलाई भने, जब राति चमेलीले यो सबै गरेर बिरालुको रूप लिन्छे त्यति नै बेला एउटा डोकोले तिनलाई छोप्नु अनि मलाई बोलाउन पठाउनु, त्यसपछि के गर्नुपर्छ मैले गर्छु। साइला धामीको यति कुरा सुनिसकेपछि मिठू सरासर पानी लिन भनेर गई र पानी लिएर केही नभएको जस्तो गरेर नाटक गरी। मिठुले एउटा डोको सुत्ने कोठामा राखेकी थिए। राति जब मध्यरात हुन लाग्यो, चमेलीले हिजो चाहिँ बिर्खेको खुट्टा काटेर मुटु कलेजो निकाली र बिरालोको रूप लिएर बाहिर जान लाग्दाखेरि मिठुले डोकोले उनलाई हतनपट छोपी। यसरी डोकोले छोप्दाखेरि हस्तेको पनि निन्द्रा टुट्यो अनि मिठुले हस्तेलाई तुरन्त गएर साइला धामीलाई बोलाएर लिएर आउनु भनेर भने। हस्तेले केही कुरा बुझेन। हेर्दाखेरि चमेली पनि त्यहाँ थिइन, तैपनि उनले मिठुको कुरा मानेर साइला धामीलाई बोलाउन गए। साइला धामीले सबै कुरा बुझिसकेको हुनाले ऊ पनि आफ्नो ठ्याङ्ग्रो लिएर हत्तनपत्त त्यहाँ आइपुगे। अनि हस्तेको घरमा आइपुगेर ठ्याङ्ग्रो बजाएर मन्त्र बरबराउन थाले। यसरी आधा रातमा ठ्याङ्ग्रो बजेको आवाजले सबै गाउँलेहरूको निन्द्रा खुल्यो। एकैछिनमा हस्तेको आँगनीमा सम्पूर्ण गाउँलेहरू जम्मा भइसकेका थिए। त्यहाँ के भइरहेको छ भन्ने कुरा कसैले बुझेका थिएनन्। तर साइला धामीको बुढी निर्मला काकीले चमेलीको पोल खोलेको कुरा पत्तो पाइसकेकी थिए। त्यसै भएर उनले त्यहाँ जाने हिम्मत गरिन। अनि साइला धामीले बिरालो भएको चमेली र डोकोलाई बाहिर आँगनीमा ल्याए र त्यसको वरिपरि खरानीको घेरो बनाए। त्यसपछि ठ्याङ्ग्रो ठटाउँदै खरानीले डोकोमा हाने र के के हो के के मन्त्र बरबराउन थाले। अनि भित्रबाट मिठुलाई केही कपडा ल्याउन अराए। मिठुले पनि एउटा बर्को ल्याएर दिई। त्यसपछि साइला धामीले बर्कोलाई डोकोको वरिपरि घुमाएर छोपे र फेरि ठ्याङ्ग्रो ठटाउन थाले। एकैछिनमा बर्को खोलेर हेर्दाखेरि त त्यहाँ भित्रपट्टि चमेली एउटा हातमा मुटु र अर्को हातमा कलेजो लिएर काप्दै बसिरहेकी थिए। यो देखेर सम्पूर्ण गाउँलेहरूको सातो गयो अनि चमेली त बोक्सी पो रहेछ भन्ने कुरा सम्पूर्ण गाउँलेहरूले थाहा पाए। उता साइला धामी काम्दै फेरि भन्न थाले, लौ बक, तैँले अहिलेसम्म यो घरमा के के विघ्न गरिस् सबै भन्। यति भनेर उनले मान्छेको चामल चमेलीमाथि हिर्कायो। यसो गर्दा चमेलीले पनि आफूले गरेको सबै कुकर्महरू फटाफट बक्न थाली। अनि साइला धामीले हस्तेतिर हेरेर भन्न थाल्यो, ल हस्ते, तै भन अब यो बोक्सीलाई के गरौँ? त्यसपछि हस्तेले भने, यो बोक्सीको म अनुहार पनि हेर्न चाहन्न, जे भए पनि मैले विवाह गरेर ल्याएको थिएँ, अब यसलाई नोक्सान पनि पुर्याउन म सक्दिनँ, त्यही भएर तपाईँलाई जे उचित लाग्छ त्यही गर्नुहोस्। त्यसपछि साइला धामीले एकैछिन सोचेर अनि के के हो के के मन्त्र बनाउँदै भन्न थाले, ल चमेली, तँलाई एकचोटिको लागि हामीले माफ गरिदिएका छौँ। भोलि बिहानको भाले बाँच्दाखेरि तँ यो गाउँ छोडेर गइसकेको हुनुपर्छ, होइन भनेदेखि राम्रो हुँदैन। भन्, मन्जुर छ? साइला धामीले यति भन्दा चमेलीले मन्जुर छ भनेर भनी। अनि त्यसै दिन चमेली गाउँबाट गायब भई। चमेली कहाँ गई भन्ने कुरा कसैले पनि चाल पाएनन्। उता हस्ते र मिठू फेरि पहिला जस्तै गरेर हाँसी खुसी बस्न थाले। कस्तो लाग्यो त हजुरलाई आजको कथा? आशा गर्दछु मन पर्यो होला। यदि हजुरका केही सल्लाह सुझाव छन् भने कमेन्टमा मेन्सन गर्नुहोला। अनि यो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर पनि साथ दिनुहोला। यति भन्दै अहिलेलाई भने बिदा चाहन्छु। बिदा दिनुहोस्। नमस्ते।